राधा। राधा।
तर त्यही कुरा आफ्नो सन्तानले कहिल्यै आभास गर्दैन।
तर किन एक हुन नदिनु भएको मुखिया साहब?
तैँले जानेको गर, तर मेरो छोरीलाई जसरी पनि ठिक बनाऊ।
होइन कान्छी, रोहनलाई भएको चाहिँ के रहेछ?
के थाहा र दाइ, कति ओखती मुलो गरिसके।
को बिरामी भयो भन्नु त?
मुखिया।
मुखिया रे?
मुखिया होइन, मुखियाले पालेको बिरालो चाहिँ।
हो रोहन, मैले जे देखेँ जे भोगेँ त्यही भने।
बाबु, रोहन, बाबु, बाबु, तँ यसरी दौडेर कहाँ जान लागेको हँ?
आमा, म राधा लिन जान लागेँ। तपाईँलाई थाहा छ त्यो मुखियाले घरमा राधालाई थुनेर राखेछ अरे।
के रे, राधालाई थुनेर राखेको छ अरे? अनि तँलाई चाहिँ कसले भन्यो हँ?
मलाई धीरजले भने आमा, आज म राधालाई जसरी पनि लिएर आउँछु आमा।
होइन बाबु, तातै खाउँ जल्दै मरौँ गर्नुहुन्न। अब उनको छोरी किन राखे तँलाई के थाहा? अरूको कुरा सुनेर त्यसै अरूलाई दोषी बनाउनु राम्रो कुरा होइन बाबु। बाबु, कुनै पनि बाबुआमा त्यस्ता स्वार्थी हुँदैनन् र मुखिया पनि छैनन्।
कुरा त्यसो होइन आमा, मुखियाले आफ्नो निजी स्वार्थको लागि पनि अरूलाई बन्धक बनाएको हुन्छ। त्यो पापी मुखियाले राधालाई तडपाई तडपाई मार्छ, त्यसैले मलाई नरोक्नुहोस् आमा।
बाबु, मैले भनेको मान, तँ अहिले मुखिया साहबकोमा नजा।
नै आमा, म जसरी जानै पर्छ आज राधालाई भेट्नलाई।
बाबु, तँलाई मेरो कसम, तँ जाँदैन। स्याबास बाबु, के मुखियाले साँच्चीकै राधाले यातना दिए होला नि त?
ए काका, काका लिनुहोस् यो पानी खानुहोस्, अब औषधि खानुपर्छ। मैले तपाईँलाई भनेकै थिएँ नि काममा नजानुहोस् भनेर। हेर ज्वरो आएको।
त्यस्तो होइन साने, मलाई काम गरेर गाह्रो भएको होइन। बडा मुखिया साहबले मलाई काम गर्न त दिनु भएन, तपाईँको काम गर्ने उमेर होइन भनेर कामै गर्न दिनु भएन।
हो त, मुखिया साहबले ठिकै त भन्नुभयो त। अब पनि तपाईँको कहाँ काम गर्ने उमेर छ र काका? बरु औषधि खानुहोस् अब छिटो।
लो ओखती त सकेछ साने। यी
अब एक रुपियाँ पैसा पनि छैन, कहाँबाट औषधि किनेर ल्याउने होला?
साने।
ए हजुर, उठ्नुहोस् न, उठ्नुहोस् न। ए ल, यो पानी खानुहोस्, अनि औषधि खानुपर्छ।
गोमा, मैले औषधि खान पर्दैन, म यसै ठिक हुन्छु।
ल, किन नि?
मलाई माया गर्ने मेरो बुढी, तिमी मैसँग छेउ, तिमी मेरो अगाडि बस्देऊ मात्रै, म ठिक हुन्छु। तिमी मेरो अगाडि भए पुग्छ। तिमी मेरो अगाडि भए पुग्छ।
काका, म तपाईँलाई कसरी सम्झाउँ?
हे गोमा, मेरो ठुलो औषधि गोमा, तिमी कहाँ छौ? आया।
रोहन बाबु कता? अनुहार त निकै अँध्यारो देखिन्छ त।
माइला दाई, तपाईँले मेरो अनुहार मात्रै अँध्यारो देख्नुभयो है, मैले त यो संसारै अँध्यारो देखेको छु।
के भन्यो बाबु तिमीले?
हो दाई, आँखा खोल्दा भन्दा बन्द आँखाले नै संसार निहाल्दैछु म। दाई, मलाई एउटा कुरा भन्नु त, संसारमा को मान्छेले फटा बोल्दैन?
कस्तो प्रश्न गरे हो बाबु? फट्टा कुरो त कि बुढाले गर्दैन कि बच्चाले गर्दैन।
त्यसो भए तपाईँले चाहिँ मलाई किन फटा कुरा बोल्नुभयो त?
के बोलेर मैले?
तपाईँले राधाको उपचार गर्न जाँदा किन बिरालोको भन्नुभयो दाइ?
मलाई।
त्यही मुखियाले नभन भने होला होइन? समाउँछु मुखिया।
कान्छी, म त आज धेरै खुसी छु। के तिमी खुसी छैनौ?
कस्तो कुरा सोध्नु भएको हजुरले? एउटी नारी जसले आफूले रोजेको अनि चाहेको मान्छे पाउँदा खुसीको सीमा हुन्छ र हजुर?
आज मैले यो उमेरमा आएर आफ्नै पहिलो प्रेम प्राप्ति गरेको छु कान्छी। मसँग त खुसीको सीमा नै छैन। अब घर जाउँ कान्छी।
हजुर, म यो हुन दिन्न। दिदीको प्रेममा हजुरले तगारो हालेर आज हजुर यो अवस्थामा नाइ।
बाबु! ओहो, होइन मैले कस्तो सपना देखेँ है। कतै यो दिउँसो देखेको सपना पुरा हुने त होइन? नै, यो हुन सक्दैन, नै यो हुन सक्दैन।
मुखिया साहब दर्शन के हुन सक्दैन भन्नुभयो मुखिया साहब?
के होइन साने, मलाई एउटा कुरा भन् त, यो दिउँसो देखिया सपना पुरा हुन्छ कि हुँदैन?
खै मुखिया साहब, सपना भनेकै कि पुरा हुने कि पुरा भएको देखिन्छ भन्छन्।
नै।
राधा, राधा।
मलाई त यस्तो जाडो भएको छ, झन् बिरामी काकालाई कस्तो भयो होला।
बाबु, होइन त कहाँ जान लागेको?
खै आमा, गन्तव्य त कहीँ छैन, तर पनि लक्ष्य चाहिँ मनभरि छन्। जहाँ पुग्दा राधाका यादहरू हराउनेछन् त्यही ठाउँलाई मेरो गन्तव्य बनाउँछु आमा। म
बाबु, त यति ठुलो भइसकिस्, अब आमालाई पनि छोडेर जान सक्ने भइस होइन? धिक्कार छ मेरो कोखलाई।
के गरौँ आमा, म के गरौँ? यसरी पल पल तडपिएर कति दिन बसौँ भन्नु त? आमा, राधासँग मेरो के मिलन सम्भव नै छैन त?
हेर बाबु, हरेक कुराको निकास हुन्छ, हामी निकासको पछि लाग्नुपर्छ, विनाशको होइन बाबु, बुझिस् तैँले?
आमा।
हो बाबु, त चिन्ता नगर, म एकपटक मुखिया साहबसँग कुरा गरेर आउँछु। जा भित्र गएर बस।
आमा, आमा।
गोमा, एउटा गीत गाइदेऊ न गोमा, गाइदेऊ न एउटा गीत गोमा। ठिकै छ, तिम्रो साटो पनि मै गीत गाइदिन्छु। धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बसौला रोए, तिमी हाँस भो।
भोटु दाई, कति मिठो गीत गाउनु भएको। यो जङ्गलका सबै पंक्षीहरू चुपचाप भएर तपाईँको गीत आनन्दले सुनेर मग्न भएका छन् है।
जङ्गलको पन्छीलाई होइन कान्छी, मेरो मनको पन्छीले सुनोस्, बस मलाई त्यति भए पुग्छ। अनि कान्छी, तिमी कता नि?
म एकछिन मुखिया साहबकोमा जाउँ कि भनेर नि भोटु दाई।
केही काम विशेष थियो कि?
दाई, राधा र रोहन एकअर्कालाई असाध्यै मन पराउँछन्। यो त सबै गाउँलेहरूलाई पनि थाहा छ अनि तपाईँलाई पनि। रोहन राधा बिना पानी बिनाको माछा जस्तै भएको छ दाई। त्यही भएर मुखिया साहबलाई यसो बिन्ती बिसाउँ कि भनेर जान लागेँ कि नि।
पानी बिनाको माछा मात्र किन कान्छी, मदन बिनाको मुना भएको छ भन न।
अतीतलाई नकोट्याउनुहोस् न दाई, यो मन त्यसै त्यसै फलेर आउँछ।
ए भगवान, मलाई पनि कान्छीको जस्तै शक्ति देऊ न, ताकि मैले गोमालाई बिर्सिन सकूँ। भगवान, बिर्सिन सकूँ मैले गोमालाई।
लौ न मुखिया साहब, बर्बाद हो, अब के गर्ने होला?
के हो साने, तेरो अनुहारमा त पुरै 12 बजिया छ त, किन आत्या त यसरी?
राधा मैसाब, राधा मैसाब,
राधा अरे, के भयो राधालाई?
राधा मैसाब कोठामा हुनुहुन्न मुखिया साहब?
के रे?
राधा।